कहिलेकाहीँ के हुन्छ भने हामीले ब्रोकर आइडी क्रिएट गरिसकेपछि लामो समयपछि त्यसलाई लगइन गर्न जाँदाखेरि यहाँनिर युजर नेम र पासवर्ड मागिरहेको हुन्छ। हामीले युजर नेम र पासवर्ड भुलेका हुन्छौँ। यस्तो अवस्थामा हामीले कसरी आफ्नो युजर नेम पत्ता लगाउन सकिन्छ र साथसाथै नयाँ पासवर्ड कसरी क्रिएट गर्न सकिन्छ, यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि ब्रोकर एकाउन्टको आइडी फाइन्ड आउट गर्ने तरिका र साथसाथै पासवर्ड रिसेट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब ब्रोकर आइडी पत्ता लगाउनको लागि दुईवटा तरिका छ। एउटा तरिका तपाईँले जिमेल आइडीको थ्रु पत्ता लगाउन सक्नुहुन्छ। जुन बेलामा तपाईँले ब्रोकर आइडी क्रिएट गर्नुभएको थियो, त्यहाँ दिएको जिमेलमा सेक्युरिटिजले एउटा मेल पठाएको हुन्छ। हो, त्यो मेलको थ्रु तपाईँले सजिलैसँग एकाउन्ट नम्बर पत्ता लगाउन सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, जिमेलमा जानु होला। जिमेलमा आइसकेपछि माथि टपमा तपाईँले सेक्युरिटिज भनेर सर्च गर्नु होला। जस्ट मैले सेक्युरिटिज भनेर सर्च गरेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले खोलेको एसियन सेक्युरिटिजबाट यहाँ मेसेज आएको छ। हो, यसैमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर क्लाइन्ट नेममा यहाँनिर नाम दिएको छ र तलपट्टि हेर्न सक्नुहुन्छ दिएको छ क्लाइन्ट नम्बर, भनेपछि यही युजर आइडी हो जसको थ्रु तपाईँले लगइन गर्न सक्नुहुन्छ। जस्ट यसलाई कपी गर्नु होला। अब कपी गरिसकेपछि हामीले लगइन गर्न सक्छौँ, तर यसरी तपाईँले पत्ता लगाउन सक्नुभएको छैन भने अर्को तरिका छ मेसेजको थ्रु। जस्ट तपाईँ आफ्नो मेसेज बक्समा जानु होला, तल सर्चमा क्लिक गरेर तपाईँले स्टक भनेर सर्च गर्नु होला। धेरैजसो मेसेज स्टक अलर्ट भनेर आइरहेका हुन्छन्। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्टक अलर्टमा यहाँनिर मेसेज आएको छ। तपाईँले कुनै पनि कारोबार गर्नुभएको थियो भने त्यस्तो अवस्थामा अझै सजिलो हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर 26बाट पर्चेस गरिएको डिटेल देखाएको छ र साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर नम्बर देखाइरहेको छ। हो, यही नम्बरलाई नै हामीले लगइन गर्नको लागि प्रयोग गर्न सक्छौँ। अब यसरी युजर नेम पत्ता लागिसकेपछि तपाईँ कुनै पनि एउटा ब्राउजरमा जानुहोला। अब तपाईँले यहाँनिर तल फरगट पासवर्ड छ, यसमा टच गर्नुहोला। यहाँनिर टच गरेपछि तपाईँले त्यही क्लाइन्ट कोड माथि राख्नुहोला युजर नेममा, जुन भर्खरै हामीले सर्च गरेका थियौँ। मैले राख्छु। यहाँनिर मैले युजर नेम राखेको छु र साथसाथै तल हेर्न सक्नुहुन्छ मैले आफ्नो इमेल आइडी युज गरेको छु, जुन इमेल आइडी मैले ब्रोकर एकाउन्ट क्रिएट गर्ने बेलामा राखेको थिएँ। हो, त्यही इमेल आइडी तपाईँले पनि राख्नुहोला र तल हेर्न सक्नुहुन्छ क्याप्चा छ, सेम क्याप्चा यहाँनिर मेन्सन गरेर जस्ट सबमिट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ भनेको छ if the given user exist and email with the reset link will be sent to the provided email address भनेको छ। यदि यही इमेल आइडीको थ्रु तपाईँले ब्रोकर एकाउन्ट बनाउनु भएको थियो भने तपाईँको इमेलमा एउटा मेसेज जान्छ भनेर भनेको छ। सक्सेस भनेको छ। अब जस्ट तपाईँले आफ्नो इमेल चेक गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो इमेल आइसकेको छ। मैले यो फरवर्ड गरेको छु किनभने अर्को मोबाइलमा आएको थियो। यहाँनिर जस्ट रिसेट पासवर्डमा क्लिक गर्नु होला। यति गर्दा बित्तिकै अब तपाईँले कुनको थ्रु यहाँनिर पासवर्ड रिसेट गर्न खोज्नुभएको छ त्यही ब्राउजर सेलेक्ट गर्नु होला। जस्ट मैले यसलाई सेलेक्ट गरेको छु। यहाँनिर क्लिक गरेर अब तपाईँले आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। मैले जस्ट नयाँ पासवर्ड क्रिएट गर्छु। जस्ट मैले दुई पटक पासवर्ड राखेको छु, माथि न्यू पासवर्ड र तलपट्टि कन्फर्म न्यू पासवर्डमा मैले नयाँ पासवर्ड राखिसकेको छु। तलपट्टि हेर्न सक्नुहुन्छ पासवर्ड राख्दाखेरि तपाईँले यिनी सबै कुरा भने फलो गर्नुहोला, जस्तै क्यापिटल लेटर युज गर्ने, त्यस्तै तपाईँले स्मल लेटर युज गर्ने र साथसाथै डिजिटहरूलाई पनि युज गर्नुहोला र म्याक्सिमम् तपाईँले 14सम्म युज गर्न सक्नुहुन्छ क्यारेक्टर। जस्ट सबमिटमा क्लिक गर्नुहोला। जस्ट मैले नयाँ पासवर्ड राखिसकेको छु। दुई पटक तपाईँले पनि पासवर्ड राख्नुहोला। यसरी पासवर्ड राख्दा ध्यान दिनुहोला, तलपट्टि मिनिमम क्याप्स भनेको छ, क्यापिटल लेटर एउटा राख्नुपर्ने हुन्छ, स्मल लेटर युज गर्नुपर्ने हुन्छ, स्पेसल क्यारेक्टर युज गर्नुपर्ने हुन्छ र एराउन्ड तपाईँले 14 लेटरसम्म युज गर्न पाउनुहुन्छ। जस्ट तपाईँले यस्तै तरिकाबाट मेन्सन गरेर सबमिट गर्नुहोला। सबमिट गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ सक्सेस भएको छ। मैले यसलाई अपडेट पनि गरिदिन्छु। अब अटोमेटिकली हामीले यसमा लगइन गर्न सक्छौँ। मैले क्लिक गर्छु, यहाँनिर न्यू पासवर्ड आइसकेको छ। इन्टर क्याप्चा गर्छु, मैले क्याप्चा राखेर लगइन गर्छु। अब हेर्न सक्नुहुन्छ म आफ्नो एकाउन्टमा लगइन भइसकेको छु। अब मैले यस्तै तरिकाबाट आफ्नो ब्रोकर एकाउन्टलाई म्यानेज गर्न सक्छु। हो, यस्तो तरिकाबाट यदि तपाईँले ब्रोकर आइडी भुल्नु भएको थियो र पासवर्ड पनि तपाईँले भुल्नु भएको थियो भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग तपाईँले आफ्नो टिएमएस एकाउन्टको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि पासवर्ड रिसेट गर्ने यो तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.